दिगो विकास लक्ष्य प्राप्तिको लागि एड्स महामारीको अन्त्य भन्ने नाराको साथ डिसेम्वर 1 मा मनाइने विश्व एड्स दिवस नजिकिँदै गर्दा नेपालमा पनि विभिन्न कार्यक्रमहरू गरिँदैछन्। त्यसै अन्तर्गत जनस्वास्थ्य प्रयोगशाला टेकुमा 28औं एड्स दिवस अन्तर्क्रिया कार्यक्रम गरियो। त्यस अवसरमा दिएको तथ्याङ्क अनुसार सन् 2014मा एचआइभीको व्यापकता अर्थात् प्रिभ्यालेन्स रेट 0.8% रहेको छ। नेपालमा एचआइभी जोखिमयुक्त समूहहरूमा सुईद्वारा लागू पदार्थ प्रयोग गर्नेहरू, यौनकर्मी, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गीहरू, रोजगारीको लागि विदेशिनेहरू उच्च जोखिममा छन्। ती समूहहरूमा नशाबाट लागू पदार्थ लिने व्यक्ति, महिला यौनकर्मी तथा तिनीहरूका ग्राहक पुरुष समलिङ्गीहरू, विदेशमा काम गर्न जाने कामदार तथा तिनीहरूका परिवारका सदस्यहरू पर्दछन्, जसमा एचआइभीको जोखिम तथा संक्रमण बढी देखिन्छ।
यो एचआइभीलाई चाहिँ भर्टिकल प्रोग्रामको रूपमा लिएको रहेछ। त्यसलाई हटाउनको लागि जिल्ला जिल्लामा नै सबै कार्यक्रमहरू पठाएका छौँ र त्यसमा विशेष गरेर PMTCT भन्ने छ, prevention from mother to child transmission भन्ने छ। त्यो त्यस्तो प्रोग्राम हो जसले चाहिँ आगामी वर्षमा चाहिँ आगामी दिनहरूमा हामीले नयाँ पुस्तामा चाहिँ एचआइभी रहित बनाउनुको लागि चाहिँ मद्दत गर्छ।
एचआइभी नियन्त्रण गर्नको लागि नेपाल सरकार तथा अन्य दातृ निकायहरूको सहयोगमा विभिन्न संघ संस्थाहरू सुरुदेखि नै लागिरहेका छन्। नेपालले एचआइभी रोकथाम तथा नयाँ संक्रमण दर घटाउनमा उल्लेखनीय प्रगति हासिल गरेको पनि छ। हाल नेपालमा राष्ट्रिय एचआइभी रणनीति 2011 अनुसार रोकथाम, उपचार, स्याहार तथा सहयोगका कार्यक्रमहरू नेपाल सरकार तथा विभिन्न संघ संस्थाहरूले गरिरहेका छन्। नेपालको लक्ष्य सन् 2016 सम्ममा एचआइभीको नयाँ संक्रमण दरलाई 2010 को तुलनामा 50% घटाउने, एचआइभीसँग सम्बन्धित मृत्युलाई 25% घटाउने तथा आमाबाट बच्चामा हुने संक्रमणलाई 90% घटाउने रहेको छ। नेपालको स्थिति हेर्दा एचआइभी रोकथामका कार्यक्रमहरूले उल्लेखनीय प्रगति हासिल गरेर नै नयाँ संक्रमण दर घटेको देखिन्छ। यद्यपि संक्रमितहरूको जीवनस्तर तथा सामाजिक आर्थिक स्थितिलाई भने ध्यान दिनुपर्ने देखिन्छ।
जिल्लाभरि जिल्लामा हामीले चाहिँ केन्द्रले एनसिसीले नै पैसा पठाइदिएको छ सबै जिल्ला जिल्ला जनस्वास्थ्य कार्यालयमा। अनि त्यसपछि प्रत्येक जिल्लामा भएको एचआइभी सङ्क्रमितहरू अनि त्यसपछि विभिन्न गैर सरकारी संस्था, सरकारी संस्थाहरू, त्यहाँनिर ड्याक छ, त्यहाँ जिल्ला समन्वय समिति छ, उहाँले एउटा मूल कार्यक्रम बनाउनुहुन्छ। त्यो मूल कार्यक्रमलाई पनि अलिकति मितव्ययी तरिकाले तर अलिकति यही मोडालिटीमा अलिकति साइन्टिफिक नै होस् भन्ने खालको त्यो हामीले सर्कुलेसन एनएपिएनले पनि गरेको छ।
समाजले संक्रमित व्यक्तिलाई हेर्ने नजरमा परिवर्तन ल्याउन जरुरी छ। शारीरिक मात्र नभई मानसिक रूपमा पनि असर पर्न जाने यस्तो भेदभावलाई न्यूनीकरण गरी एचआइभीसँग सम्बन्धित मृत्युलाई घटाउनको लागि सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार रोकथाम र उपचार बीच हुने अन्तराललाई घटाउन सकियो भने सन् 2030 सम्ममा एचआइभीको महामारी विश्वव्यापी रूपमा नै हटाउन सकिन्छ। एचआइभी भाइरसको नियन्त्रणको लागि पत्ता लागेको एन्टिरेट्रोभाइरल सन् 2015 को जुलाई महिनासम्म नेपालमा 14,745 संक्रमितले यो उपचार पाएका छन्। तर धेरै एचआइभी संक्रमित यस उपचारबाट अझै वञ्चित छन्। जनचेतना प्रभाव भए पनि अझै व्यवहारिक चेतना हुन सकेको छैन। त्यसैले एचआइभी नियन्त्रणको लागि भन्दै नागरिकलाई न्यून सेवाको लागि भारी बजेट खर्चनुले कहीँ कतै अनियमितता भएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाको साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।